दर्शकवृन्द नमस्कार। एकाएक आयो निकै खुसीको खबर। अन्तत दर्शकवृन्द जेनजीको ठुलो जित। प्रदर्शनरत युवा र सेनाबीच वार्ता, आज नागरिक सरकार र सांसद विघटनको एजेन्डा। दर्शकवृन्द जेनजी प्रतिनिधिले आज राष्ट्रपतिसँग वार्ता गर्ने, हिजो मध्यरात प्रधान सेनापतिसँग पनि गरे छलफल। दर्शकवृन्द काङ्ग्रेसका नेता झुन्डिएर आत्महत्या, देउबा र आर्जुको हालत के छ, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द नेत्रलाल अभागीको कविता सेयर गर्दै एमालेका नेता शङ्कर भण्डारी झुल्किए सामाजिक सञ्जालमा, भन्छन् हामी फेरि उठ्ने छौँ। दर्शकवृन्द वीरगञ्जमा मन्त्रीको घर ध्वस्त, जेनजीकै माग अनुसार अघि बढ्नुपर्छ, राजसभाका सभापति रवि लामिछानेको भनाई। दर्शकवृन्द जेनजीहरूको प्रदर्शनका कारण तोडफोडसँगै जले सरकारी भवन र पार्टी कार्यालय। प्रिय जेनजी नलायक लखेटिए अब सम्हालिनुहोस्, आखिरी कसले भन्यो त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द आजको मौसमी स्थानहरूमा हुनेछ भारी वर्षाको सम्भावना। देशको विभिन्न कारागारबाट कैदीहरू भाग्दै र सिंहदरबारसहित देशका अधिकांश सरकारी कार्यालय ध्वस्त हुँदा कसरी जोगियो लुम्बिनीबाट। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रदर्शनरत युवा आन्दोलनकारी र नेपाली सेनाबीच आज राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा औपचारिक वार्ता हुँदैछ। मङ्गलबार राति प्रदर्शनरत युवा प्रतिनिधिहरू र प्रधान सेनापति अशोक राज सिग्देलबीच अनौपचारिक छलफल भएको थियो। वार्तामा नागरिक सरकार गठन, संसद विघटन र नयाँ चुनाव लगायतका विषयमा छलफल हुनेछ। प्रदर्शनरत युवाले राजनीतिक दलहरूलाई सत्ताबाट हटाएर नागरिक सरकारको माग गर्दै आएका छन्। दर्शकवृन्द काठमाडौँको मेयर बालेन शाहले संसद विघटन शर्तमा वार्तालाई समर्थन गरेका छन्। सेनाले संयमित रहन र संवादमा आउन प्रदर्शनरत युवाहरूलाई आह्वान गरेको छ। दर्शकवृन्द नेपाली सेनाको प्रधान सेनापति अशोक राज सिग्देलले मङ्गलबार राति जेनजीका प्रतिनिधिहरूसँग आन्दोलनरत पक्षको मागबारे छलफल गरेका छन्। उनले जेनजीका मागबारे बुझ्न भन्दै आन्दोलनरत जेनजी समूहका प्रतिनिधिलाई जङ्गी अड्डा बोलाएर मङ्गलबार मध्यरातमा छलफल गरेका उनले आन्दोलनको अगुवाई गर्ने विभिन्न समूहका जेनजी प्रतिनिधिहरूलाई आज राष्ट्रपति रामचन्द्र पौडेलसँग वार्ता गर्ने प्रतिबद्धता जनाएका छन्। दर्शकवृन्द आन्दोलन अगुवाई गरेको जेनजीका विभिन्न समूहका प्रतिनिधिसँग आज सेनापति सिग्देल राष्ट्रपति रामचन्द्र पौडेल वार्ता गर्ने छलफलमा सहभागी एक प्रतिनिधिले जानकारी दिएका छन्। मङ्गलबार छलफलमा सहभागी ती प्रतिनिधिका अनुसार सेनापति सिग्देलको आन्दोलन क्रममा भएको मानवीय क्षतिबारे दुःख व्यक्त गर्दै आन्दोलन पक्षले वार्ताबाट आफ्नो माग समाधान गर्न आग्रह गरेका थिए। प्रधान सेनापतिको छलफलमा रक्षा बम समय खड्का, पुरुषोत्तम यादव, तनुजा पाण्डे, अमित खरेल, धीरज जोशी, योन्जन राज भण्डारी, शिव यादव, वर्षा बुढाथोकी लगायतका सहभागी थिए। उनले विषय परिस्थितिका कारण आफूले आन्दोलनरत पक्ष र राष्ट्रपति बीच सहजीकरण गर्नु परेको आवश्यकता औँल्याएको छलफलका सहभागी प्रतिनिधिले जानकारी दिएका छन्। दर्शकवृन्द प्रधान सेनापति सिग्देलले यो समूहले भेट्नु अघि नै अन्य प्रतिनिधिहरूलाई पनि भेटिएका थिए। भ्रष्टाचार नियन्त्रणको माग राख्दै शान्तिपूर्ण आन्दोलनको आह्वान गरेको भए पनि सोमबार सरकारबाट भएको अत्याधिक बल प्रयोग र प्रदर्शनमा संलग्नहरूको हत्यापछि आन्दोलन हिंसक बन्न पुगेको जेनजी प्रतिनिधिहरूको ठहर रहेको छ। सोमबार मात्रै आन्दोलनमा सहभागी कम्तीमा पनि 19 जनाको मृत्यु भएको थियो। जेनजीका प्रतिनिधिहरूले आफ्नो मागबारे प्रधान सेनापति सिग्देललाई जानकारी गराउँदै राष्ट्रपतिसँग वार्ताको लागि सहजीकरण गर्न आग्रह गरेका थिए। हामीले अब सर्वस्वीकार्य नागरिक सरकार बनाउनु पर्ने र सोही सरकारको नेतृत्वमा निर्वाचन हुनुपर्ने माग राख्यौँ। छलफलमा सहभागी ती प्रतिनिधि अनुसार मागबारे थप छलफलका लागि आज पनि अन्य प्रतिनिधिसहित प्रधान सेनापतिसँग वार्ताको तयारी छ। जेनजी प्रतिनिधिहरूले अबको राजनीतिक निकास लोकतान्त्रिक प्रक्रियाबाट खोज्नुपर्ने, यसले आन्दोलन जेनजीको मागलाई सम्बोधन गर्नुपर्ने धारणा राखेका छन्। छलफलको क्रममा प्रधान सेनापति सिग्देलले जेनजीको माग सम्बोधन गर्न राष्ट्रपतिसँग वार्ताको लागि सहजीकरण गर्ने बताएका थिए। हामीले जेनजीको माग समाधान हुने गरी नयाँ व्यवस्था देशलाई लैजाने विषयमा सहजीकरणको लागि पनि अनुरोध गर्छौँ। ती प्रतिनिधिले भने देशभर आन्दोलनमा होमिएका जेनजी प्रतिनिधिसँग छलफल गरेर विस्तृत रूपमा लिखित माग पेश गर्ने जवाब दिएका छौँ। आन्दोलन हिंसक बनेर नियन्त्रण बाहिर गएपछि सेनाले मङ्गलबार राति 10 बजेदेखि सुरक्षा गस्ती सुरु गरेको छ। प्रधान सेनापति सिग्देलले मङ्गलबार साँझ भिडियो सन्देश जारी गर्दै आन्दोलनरत जेनजी समूहलाई वार्ताको लागि आउन आह्वान गरेका थिए। जेनजीहरूको आन्दोलनका कारण प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिइसकेका छन्। जेनजीहरूले भ्रष्टाचार अन्त्यका लागि पछिल्ला 30 वर्षमा उच्च पदमा बसेकाहरूले गरेको भ्रष्टाचारको छानबिन गर्नुपर्ने र सोही अनुसार कारबाही गर्नुपर्ने माग राख्दै आएका छन्। यसबाहेक आन्दोलनको क्रममा प्रदर्शनकारीको हत्या सम्बन्धमा सुरक्षा अधिकारी तिनीहरूलाई निर्देशन दिने व्यक्तिमाथि छानबिन र कारबाहीको माग समेत आन्दोलनरत जेनजीहरूले उठाएका छन्। दर्शकवृन्द, मंगलबार भएको आन्दोलन क्रममा सङ्घीय संसद भवनसहित प्रमुख प्रशासकीय भवन, सिंहदरबार, राष्ट्रपति निवास, मन्त्री निवास तोडफोड र आगजनी भएको छ। यसका साथै राजधानी सहित देशका अन्य जिल्लामा भएका महत्त्वपूर्ण सरकारी र निजी भौतिक संरचना क्षति पुगेको छ। राष्ट्रपति रामचन्द्र पौडेल र राजीनामा दिएका प्रधानमन्त्री ओली नेपाली सेनाको सुरक्षा घेरामा रहेको बताइएको छ। आन्दोलनकारीले मंगलबार पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी परराष्ट्र मन्त्री आरजू देउपा राणाले घरबाट नियन्त्रणमा लिएर सुरक्षाकर्मीले बुझाएका थिए। यो बाहेक अन्य दलका नेताहरूले कुटपिट गरेको भिडियोहरू समेत सामाजिक सञ्जालमा सार्वजनिक भएका छन्। दर्शकहरू आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली सेनाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन सर्वसाधारणलाई आग्रह गरेको छ। सेनाले चोक र गल्लीमा निस्किएका नागरिकलाई माइकिङ गर्दै घरमै बस्न आग्रह गरेको छ। अत्यावश्यक सेवा क्षेत्र संलग्नलाई सोधपुछ गरी परिचय पत्रको आधारमा कार्यालय पुग्न रोकबाट नगरिएको सेनाले जनाएको छ। अहिले काठमाडौँ उपत्यकाका विभिन्न सडकमा नेपाली सेनाले गस्ती गरिरहेका छन्। सोमबार र मङ्गलबार भएको जेनजी आन्दोलन क्रममा जनधन तथा भौतिक संरचना भएको क्षतिसँगै गैराती 10 बजेदेखि सेना लगायत सुरक्षा निकाय परिचालन भएका छन्। दर्शकवृन्द, शान्ति सुरक्षा कायम गर्न सुरक्षा निकाय खटिएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशालयले जनाएको छ। साथै समाजमा अवाञ्छित गतिविधि हुन नदिनेतर्फ सचेत रहन तथा निरन्तर निगरानी गर्न समुदायलाई सेनाले आग्रह समेत गरेको छ। प्रदर्शनकारीले आगजनी गरेको सिंहदरबार, सर्वोच्च अदालत लगायत भवनमा सर्वसाधारणको प्रवेश निषेध गरिएको छ। यस्तै प्रदर्शनकारीले संसद भवन, सिंहदरबार, शीतल निवास, सर्वोच्च अदालत, विशेष अदालत, काठमाडौँ जिल्ला अदालत लगायत सरकारी संरचना, नेता घर तोडफोड आगजनी गरेपछि सेनाले सुरक्षाको अगुवाई गरेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मुलुकको नेतृत्व जेनजीकै माग अनुसार अघि बढ्नुपर्ने बताएका छन्। मङ्गलबार नखु जेलबाट बाहिरिए पश्चात उनले जेनजीकै परिकल्पना अनुरूप अघि बढ्नै पर्नेमा आफू स्पष्ट रहेको बताएका छन्। उनले लुटेराको बाँकी सम्पत्ति पूर्ण रूपमा राष्ट्रियकरण गर्नुपर्ने धारणा राखे। यस देशका लुटेराहरूले सजाय पाउने क्रम जारी छ। यिनको निजी सम्पत्ति दिन यिनको होइन, देशको 3 पुस्तालाई लुटेर यिनीहरूले जोडेका हुन्। यिनको बाँकी सम्पत्ति पनि पूर्ण रूपमा राष्ट्रियकरण गरिनुपर्छ र यिनीहरूलाई कानुनी दायरामा समेत ल्याउनै पर्छ। उनले थपे, तर हामीले अब अत्यन्तै संयमित भई राष्ट्रका सम्पत्तिहरू जोगाउने जरुरी छ। राष्ट्रिय सुरक्षासँग सरोकार राख्ने प्रहरी, सुरक्षा निकाय, न्यायालयका लगायत दस्तावेजहरू राष्ट्रका महत्त्वपूर्ण सम्पत्ति हुन्। तिनको संरक्षण गर्न सकिएन भने मुलुकको संवेदनशील दस्तावेजहरू नाश हुन सक्छ, जुन तपाईँ हाम्रा लागि र यो देशका लागि अत्यन्तै क्षतिपूर्ण हुन सक्छ। सरकारी सम्पत्तिहरू क्षति हुँदा राष्ट्रकै सम्पत्ति क्षति हुने हुँदा यसको संरक्षण गर्ने जिम्मेवारी पनि हाम्रै हो। यो आन्दोलन विशुद्ध जेनजीको माग अनुसार नै जेनजीकै परिकल्पना अनुरूप अघि बढ्नुपर्छ भन्ने कुरामा म स्पष्ट छु र म सदैव नागरिक सर्वोच्चताको पक्षमा छु। आम नागरिकको दावापछि सरकारले आफ्नो रिहाईको लागि कानुन प्रक्रिया पुरा गरेर पत्र थमाएपछि कारागारबाट रिहा भएको उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिकाको टेक्सासमा बस्दै आएका एकजना काङ्ग्रेस नेता झुन्डिएको अवस्थामा भेटिएका छन्। नेपाली काङ्ग्रेसका हरिबोल भण्डारी आफ्नै निवासमा झुन्डिएको अवस्थामा मृत भेटिएका हुन्। लामो समयदेखि अमेरिका बस्दै आएका भण्डारी नेपाली काङ्ग्रेस सम्बन्ध जनसम्पर्क समिति केन्द्रीय सदस्य थिए। यसअघि उनले दुई पटक महासमिति सदस्यको जिम्मेवारी पनि सम्हालेका थिए। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली जनताको बलिदानपूर्ण सङ्घर्षका कारण आएको व्यवस्था हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। हाम्रै विश्वासले जन्माएको यो व्यवस्थाले हाँक्ने चाबी खराब व्यक्ति, पात्र र दलहरूको हातमा परेका कारण 20 वर्ष नपुग्दै यति बदनाम बनाइयो, जसको परिणाम देशले 23 र 24 भदौमा एकैपटक भोग्यो। भ्रष्टाचार, कुशासन, नाफाखोर परिवारवाद, झोले हुके चौके र बैठक अनि भ्रष्ट कर्मचारी संयन्त्रका कारण गणतन्त्र जस्तो सुन्दर व्यवस्था बदनाम बनाइएको परिणाम आज सिङ्गो देशले भोगेको छ। राज्य संयन्त्रको नरसंहारपछि उत्पन्न आक्रोशले आज कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको सिङ्गो संयन्त्र जलेर खरानी भइसकेको छ। नेता घर, प्रहरी कार्यालय, सार्वजनिक सरकारी सम्पत्तिमाथि नेपालको इतिहासमा सबैभन्दा धेरै क्षति भएको छ। जनताको ज्यानमाथि धावा बोल्ने शासकहरूलाई जेनजीको यस विद्रोहले अब पाखा लगाइसकेको छ। इतिहासमै नलायक सिद्ध भ्रष्ट नेताहरू अब सम्भवतः टाउको उठाउन पाउने छैनन्। तर जेनजी पुस्ताको यो विद्रोह भद्र नभई अहिलेकै जस्तो अराजक बन्दै गयो भने भ्रष्ट शासकभन्दा फरक हुने छैन। त्यसकारण यस विद्रोहमा देशले जे भोग्यो, जति मानवीय र भौतिक क्षति बेहोर्यो, अब यो दोहोरिनु हुन्न। यसका लागि जेनजी पुस्तामा संयमित हुन जरुरी रहेको छ। दर्शकवृन्द, प्रिय जेनजी अब ध्वंस र आक्रोश होइन, संयम र विवेक देशले खोजेको छ, जुन यो पुस्तामा छ, हराउनुहुन्न। प्रिय जेनजी, सिंहदरबार जल्दै गर्दा भौतिक क्षति मात्र भएको छैन, देशको युगीन इतिहास भेटियो। संसद भवन जल्दै गर्दा देशको राजनीतिक इतिहास भेटियो। सर्वोच्च अदालत जल्दै गर्दा भ्रष्ट नेताहरू करतुत जले, अपराधीहरूको अपराध भने पनि सँगै जले। अपराध सजाय काटिरहेका अपराधीहरूलाई जेलबाट निकालेर समाजमा हामीले नै आजबाट पठाइसक्यौँ। सोच्नुहोस्, अब यो समयले समाजमा कस्तो असर पार्छ। सम्भवतः अब यसको क्षतिपूर्ति इतिहासले कुनै पनि कालखण्डमा हुने छैन। प्रिय जेनजी, ज्यानको बदला ज्यान होइन, यस्ता पुस्ताले खोजे विकल्प पनि होइन। शान्तिपूर्ण मार्गबाट अबको राजनीतिक शासकको मार्गचित्र सत्य यो पुस्ताले नै खोज्ने भन्दै जेनजीलाई संयमित हुन आग्रह गरिएको छ। यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिलेको प्रतिकूल अवस्थामा संयमित बन्नुपर्ने बताएका छन्। कवि नेत्रलाल अवाईको कविता सेयर गर्दै बुधबार बिहान फेसबुकमा भनेका छन्, धैर्य गरौँ, संयमित बनौँ, हामी फेरि उठ्नेछौँ। जेनजी आन्दोलनका कारण मङ्गलबार एमाले नेतृत्वको सत्ता ढलेको थियो। प्रधानमन्त्री केपी ओली मङ्गलबार नै राजीनामा दिएर बालुवाटार छाडिसकेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, देशका विभिन्न कारागारबाट कैदीहरू भाग्ने क्रम जारी रहेको छ। सहकारी परगना ललितपुर नखु कारागारमा रहेका राजसभा सभापति रवि लामिछानेदेखि नखु कारागारमै जनकपुर बम काण्डमा दोषी ठहर भई 12 वर्षदेखि जेल सजाय काटेर पूर्व राज्यमन्त्री टक्ला समेत जेलबाट निस्केका छन्। काठमाडौँ उपत्यका कारागारबाट भागेका कैदी गैराती विभिन्न स्थानमा लुटपाटमा संलग्न भएको पाइएको छ। त्यस्तै ललितपुर नखु कारागार, काठमाडौँ वसुन्धरा स्थित केन्द्रीय कारागार साथै झापा, सोलुखुम्बु, महोत्तरी, कैलाली, बैतडी, दाङ, रुकुम पश्चिम र कास्की जिल्लाका विभिन्न कारागारबाट कैदीबन्दीहरू भएका छन्। दर्शकवृन्द, प्राप्त जानकारी अनुसार मकवानपुर भीमफेदी कारागारबाट समेत 250 भन्दा बढी कैदी भएका छन्। कास्की कारागारबाट 374 जना कैदी भएका छन्। महोत्तरी जलेश्वर स्थित कारागारबाट 550 भन्दा बढी कैदी भएको बताइएको छ। त्यस्तै जुम्ला समेतबाट कैदी भएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। पूर्व मौसम पूर्वानुमान महाशाखा अनुसार हाल मनसुनको न्यून चापीय रेखा सरदरभन्दा दक्षिणतिर अवस्थित रहेको छ, जसले गर्दा देशभर साझा बदली रहनेछ। महाशाखा अनुसार आज दिउँसो कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका केही स्थानहरूमा र बाँकी पहाड तराई भूभागमा थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ।